हाम्रो दाइकाले बाख्रा छोड्नुभयो, माइला बाउहरूको बाख्रा पनि यहाँसम्म पुऱ्याउन आउनुभयो। यहाँसम्म बाख्रा पुऱ्याउन आउनुहुन्छ है तपाईँ? यहाँबाट चाहिँ साइलो बाउ जान्छ है। साइलो बाउ र दाइकाले मिलेर चाहिँ नि अब यो बाख्रा चराउन लान्छ। कतापट्टि भुर्बो चिजो अहिलेसम्म विचार गर्नु भएको छैन? छापक ल्याएर अरे छाचिमले पोकाइया साँच्ची ढाकले मामा जस्तो तर ल सो फ्या फुल्ला तसिदेले। आजको भ्लग सुरु गरेँ मैले दाइकालेसँग बाख्रा चराउन आएको। तर होइन, म चाहिँ यहाँ माथि डोजरले टर्निङ खन्दैछ रे, त्यो हेर्नु जान लागेको। दाइहरू चाहिँ बाख्रा छोडेर चाहिँ ठ्याक्कै यो बेलामा अनि पछि पछि हिँडेँ। खन्दोपट्टि भुट्दै पङ्सी हिँड्छौँ खन्द त
मार।
ए माथितिर त त्यो मिसिन पनि चल्दैछ फेरि, तलैपट्टि लानु। मरपट्टि भुर्जी खन्दो धर्नु भुर्बो चिजो
मार्ने
कपाल बोर्डभन्दा तल, त्यो तल महावीरको रोडभन्दा माथि माथि पुग्छ है तपाईँहरू।
मार।
क्यु गोडालोहरूले भेडा गोठालेहरू जस्तो भन्नु न तपाईँले। कहाँ मलाई हेरेर बसेको त?
अनि या जब जोएर।
अँ ओ गरेर बसेँ। ल लानु है तल, म माथि बाटो हेर्न जान्छु एकछिन। खतरा थाक्यो, सेसे भयो। ऊ तलबाट आएको नि त म, खासै ठाडो उकालो त होइन, यहाँबाट यसरी आएको, अलि उकालो उकालो जस्तो छ। उकालोमा हिँड्दाखेरि स्यासे चाहिँ भइ नै हुन्छ। यहाँ माथि चाहिँ टर्निङ खन्दो रहेछ मिसिनले। यो टर्निङ सानो थियो, टर्निङ ठुलो बढाउनु पर्ने थियो, त्यही भएर कसरी बढाउँदो रहेछ भनेर हेर्न आयो कि। यो मान्छे हिँड्ने बाटो भयो, गाडी हिँड्ने बाटो चाहिँ त्यहाँबाट आएर टर्निङ गरेर यसलाई कम्बुखुना भन्छ। यस्तो गरेर हिजो अस्तिको ब्लगमा आएको त्यो सोलिङ गरेको ठाउँ त्यो हो, त्यहाँबाट यसरी जान्छ रोड चाहिँ। ल यो टर्निङ चाहिँ सानो भएर हामीले ठुलो बनाउनु लगाएको, अपरेटरले यहाँबाट खनेको रहेछ। मैले भने अझै माथि गएर त्यहाँ पहरा छ, त्यो पहराबाट सबै काटेर चाहिँ टर्निङ चाहिँ यस्तो ठुलो होस् त्यो भनेर काट्नु लगाएँ। यतातिर चाहिँ बाटो ठिकठाकै छ। ज्यान डाँडाको उकालोको ढलान चाहिँ नि अझै फेरि निरन्तर हुँदैछ। यहाँ तलसम्म भइसक्यो, त्यहाँबाट माथि चाहिँ यहाँ टर्निङमा चाहिँ यसरी लिएर आएको छ। अब यहाँबाट माथि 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 त्यो बहिनी भएको त्यतातिर पुग्छ होला यो ढलान चाहिँ, त्यहाँसम्म गर्ने भन्ने कुरा छ। भल्लोले निकै ध्यान दिँदैछ बाटोमा, टेप लगाई लगाई नाप्दै हेर्दैछ। बाटोको अवस्था चाहिँ यस्तो छ अहिलेको हालमा चाहिँ, यो ढलान हुँदैछ भटाभट। बाटो त्यति बन्दै रहेछ, एकछिन हेर्नु गएँ, कटिङ सटिङ गर्दैछ, ढलान सलान यताउता के के गर्ने गर्दैछ। ल बाटोको अपडेट चाहिँ त्यति है आजको लागि चाहिँ। टाइम बेला बेलामा समय समयमा अपडेट दिँदै गरौँ ल। हस् त, बाई बाई।